आज हामीले कुरा गर्नेछौँ अलिकति टेक्निकल भन्दा बाहिर। च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला भिडियोको। आज किन भन्दा अलिकति धेरै मेहनत गरेको छु, मैले सेकेन्ड भिडियो हाल्दैछु आजको दिनमा र एक लाइकको हक त बन्छ मलाई जस्तो मलाई लागेको छ। मेरो यो भिडियो बनाउनुको मेन कारण रहेको छ साथीहरूको एकदम धेरै म्यासेज थियो मलाई कि अहिले चाहिँ यो न्युजहरू आइरहेको छ, इन्डियन करेन्सी नेपालमा ब्यान भएको छ, 500, 2000को नोट र 200को नोट, तीनवटा नोट चाहिँ नेपालमा ब्यान भएको छ, नेपाल सरकारले ब्यान गरिएको छ। खास गरेर धेरैजना साथीहरूले यस्तो न्युज चाहिँ फेसबुकमा देख्नुभयो होला जस्तो मलाई लाग्यो र उहाँहरूले चाहिँ फेसबुकको न्युजले चाहिँ सबैले बिलिभ गर्नुहुन्न। आजभोलि चाहिँ हाम्रो फेसबुकमा एकदम फेक फेक कुराहरू पनि आउने गर्छ, त्यो कारणले चाहिँ मलाई धेरैजनाले सोध्नुभयो र मैले पनि त्यसको जवाब दिएको छु। हो, साँच्चै हो, ब्यान भएको छ, नेपाल सरकारले ब्यान गरेको हो। ब्यान गर्नु पछाडि केही सानातिना रिजनहरू रहेको छ र यो रिजनले चाहिँ अलिकति गाह्रो त पक्कै पनि बनाउँछ, किन भन्दाखेरि नेपाल र भारतको व्यापार भन्ने चाहिँ यो एकदमै ठुलो क्षेत्रमा छ र ओपन बाउडरहरू छ, ओपन व्यापार छ र बाउडरको क्षेत्रमा बस्ने धेरै जस्तो जो मानिसहरू छन् उहाँहरूको चाहिँ किनमेलको लागि चाहिँ इन्डियाले नेपाल, नेपालले इन्डिया एक आपसमा बिल्कुल डिफ्रेन्स छैन कि अर्को देशमा गएर आएको या नआएको भन्ने चाहिँ यतिसम्म सिमिलर रहेको छ र पक्कै पनि मलाई लाग्छ उहाँहरूलाई चाहिँ अलिकति असर त पर्न सक्छ र एकदम ठुलो असर त्यति बेला परेको थियो नेपाललाई, जस कारण नेपालले यस्तो फैसला लिन बाध्य भएको हो जस्तो मलाई लाग्छ। 2016 नोभेम्बर महिनाको दिन जहिले इन्डियाले आफ्नो 500 र 1000को करेन्सी बन्द गरेको थियो, याद होला साथीहरू, त्यति बेला 68 अरबको आसपास नेपालमा इन्डियन करेन्सी थियो र आजसम्म पनि त्यो नेपालमा छ, भारतले एक्सचेन्ज गरेको छैन। 2018मा हाम्रो केपी शर्मा ओली जब इन्डिया जानु भएको थियो त्यति बेला पनि यो कुरा उठेको थियो, तर भारतले यो सुनेन, भारत सरकारले यो कुरामा बिल्कुल पनि ध्यान दिएन। यो पछि पनि एकचोटि यो कुरा उठेको थियो, नेपालको करेन्सी इन्डियाको नेपालमा रहेको इन्डियन करेन्सी यसको के गर्ने भनेर, त्यसपछि पनि इन्डियन सरकारले कुनै जवाब दिएको छैन। अहिले गएर चाहिँ एकदमै कम चान्स रहिरहेको छ कि इन्डियाले त्यो पैसालाई एक्सचेन्ज गर्ला। त्यो कारणले नेपाल चाहिँ एकदमै बाध्य भएर चाहिँ नेपालले यो यस्तो कदम उठाउनु परेको हो। जालमा यो पहिला पटक पनि होइन नेपालले भारतको नोट ब्यान गरेको, जस्तै कि सुरु सुरुमा 2000को नोट निक्लेको थियो त्यति बेला पनि नेपालमा ब्यान ब्यान भनिएको थियो। त्यसपछि चाहिँ केही आपसमा एक आपसमा कुराहरू भयो अनि एक आपसमा सरकार सरकार बिचको केही कुरा भएपछि चाहिँ चल्न लागेको थियो। अहिले फेरि मलाई लाग्दैन कि अहिले भारतले जहिलेसम्म नेपालको जो करेन्सी छ, पुरानो करेन्सी जो नेपालमा छ भारतको, त्यसलाई एक्सेप्ट गर्दैन त्यस बेलासम्म चाहिँ ब्यान हुनुपर्छ र भोलि गएर हामीलाई मात्रै होइन भारतले पनि यो दिक्कत उठाउनु पर्छ भने चाहिँ 100 रुपिसको आसपासमा मात्रै कारोबार हुने हो भने चाहिँ मान्छेहरूलाई सबैलाई गाह्रो पर्छ र सामना गर्न सक्नेछौँ हामीले यो गाह्रोपनको। र अर्को पनि एउटा रिजन रहेको छ, इन्डियाको केही पनि ग्यारेन्टी छैन, भोलिको दिनहरूमा फेरि ब्यान हुन सक्छ यस्तो नोटहरू र भोलिको दिनमा कुन टाइम इन्डियाको सरकारले फेरि हाम्रो नोट बन्द भयो भन्ने हो, त्यो कारणले पनि नेपाल सरकारले ब्यान गरेको हुनसक्छ, त्यो पनि एउटा रिजन हुनसक्छ। किन भन्दाखेरि 2000 र 500को नोट एकदम धेरै मात्रामा अहिले नेपालमा भित्रियो र भोलि बन्द हुँदाको दिन त्यो पहिलाको त एक्सेप्ट भएको छैन अनि भोलि त्यो एक्सेप्ट हुने चान्स हुँदै हुँदैन, त्यो कारणले पनि। र जोसँग इन्डियन करेन्सी छ, इन्डियन करेन्सीमा ठुल्ठुला कारोबार भइरहेको छ, उहाँहरूले चाहिँ गाह्रो हुनसक्छ। र मलाई लाग्छ इन्डिया सरकारले चाहिँ एकचोटि अवश्य पनि नेपाल सरकारको कुरा सुन्नुपर्छ, उसको पैसा एक्सचेन्ज गर्नुपर्छ। पैसा एक्सचेन्ज भइसकेपछि फेरि सुरुबाट नेपालमा चाहिँ इन्डियन करेन्सी 500 अनि 2000को नोट चल्न लाग्नेछ, 200को नोट चल्न लाग्नेछ, काम फेरि सहज हुनेछ। र आशा गर्छु हजुरहरूलाई मेरो यो जानकारी कस्तो लाग्यो। यस्तै यस्तै जानकारीको लागि चाहिँ मेरो च्यानलमा हमेसा रहनुहोला र भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै किसिमको धेरै अपडेटहरूको साथमा आइरहने गर्छु।